ओम प्रकाश अर्याल हेर, तेरा प्रहरी हामीबाट बनेको सरकार।
यही हो तेरो कानुन, तैँले यही कानुन पढ्या हो प्रकाश अर्याल, तेरो कानुन यही हो।
यो हेर्नु त ओम प्रकाश अर्याल बुझिराख।
सुशीला कार्की मुर्दाबाद।
यति यति गर्नलाई जेनजीहरूले पठाएको सरकारमा
यही हो एनजिओ को सरकार,
ओम प्रकाशलाई पठाइदिनु एन्सरी गरेर।
यही हो एनजिओ को सरकार।
ओम प्रकाशले
म यहीँबाट चेतावनी दिन चाहन्छु, सुशीला कार्कीले राजीनामा दिनुपर्छ। सुशीला कार्की जस्ता नालायक मान्छेहरूले राजीनामा दिएनन् भने देश ठप्प हुन्छ, देश द्वन्द्वमा जान सक्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
त्यो भएर म यहीँबाट भन्न चाहन्छु, सुशीला कार्कीले राजीनामा दिनुपर्छ।
अब यसको आयु सुरु भयो।
सुशीला कार्कीले राजीनामा दिनुपर्छ।
सुशीला कार्की तेरो अब यसको आयु सुरु भयो।
एक मात्र शर्त हो, देशमा त्यसपछि सर्वपक्षीय सरकार बन्छ र देशको बहुमत र देशमा चाहिँ संविधान पुनर्लेखन भएर देश अगाडि बढ्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
जस्तो जेनजी आन्दोलन पछिको परिवर्तित परिस्थितिमा अहिले जेनजी समर्थित सरकार छ, जेनजीको एउटा समूह सडक आन्दोलनमा निस्कियो, तपाईँलाई पनि यहाँ भेटियो, तपाईँहरू किन सडकमा आउनुभयो?
अब यो जेनजी समर्थन सरकार भन्नाले अब जेनजीको नेतृत्वमा चाहिँ भएको आन्दोलनको सहमतिमा बनेको त होइन, हाइज्याकमा बनेको चाहिँ हो। फेरि अब हाइज्याकमा बनेको सरकारले जेनजीको मुद्दा पुरा नगरिकन जसरी चुनाव मात्र भनेर जसरी रटान लागेको छ, यो चुनाव 84को चुनाव 82मा सार्नको लागि हो त भन्दा होइन नि त। भनेपछि यो सरकारले जुन उद्देश्यको लागि, जुन सुशासनको लागि आन्दोलनको बलबाट बन्यो, त्यही सुशासन चाहिँ देखिएन। उहाँले पशुपतिमा जुन नियुक्ति गर्यो, सदस्य सचिवदेखि अरू मन्त्रीहरू जसरी नियुक्ति गर्यो, त्यसको क्रियाकलापले पनि देखियो कि यो सुशासनभन्दा पनि हिजोको दलगत सरकारभन्दा पनि बढी परिवारवाद, बढी भ्रष्ट भएका मान्छेहरूलाई ल्याउने र नातावाद र कृपावादमा बढी चाहिँ हालिमुहाली गर्ने सरकार भएको कारणले यसको औचित्य सकियो। अब सर्वपक्षीय छलफलबाट सरकार बन्नुपर्छ, जेनजीको सहमतिमा सरकार बन्नुपर्छ भन्ने आजको आन्दोलनको मुख्य माग चाहिँ त्यो हो। र सुशासन पहिलो एजेन्डा भएको कारणले यो सरकारको जुन नियुक्ति प्रक्रियादेखि सबै प्रक्रियामा हेर्दा सुशासन देखिएन। त्यो भएर हामी यो सरकारको राजीनामा माग गर्दै सर्वपक्षीय छलफलको लागि यो सरकारले नै मार्ग प्रशस्त गर्दा हुन्छ, नत्र भने जेनजीले सर्वपक्षीय छलफल गरेर सरकार अब बनाउँछ भन्ने कुरा तपाईँ मार्फत सबैलाई म जानकारी गराउन चाहन्छु।
अब तपाईँहरूलाई माइती घरमा त उभिन दिएको छैन, तपाईँहरू सरकार परिवर्तनको कुरा गर्नुहुन्छ, गफ गरेर भयो र?
अनि ठिकै छ, माइती घरमा नदिए भोलि चाहिँ अरू छलफल होला, आज नदिए फेरि भोलि होला। दिन त यो सरकारले किन दिन्छ र? उसले त कुर्सी जोगाउन कोसिस गर्ला होइन, उसले त एउटा चाहिँ हाइज्याकर केही मान्छेहरूलाई लिएर आएर चाहिँ जेनजीको नाममा राखेको छ। वास्तविक जेनजी घाइते शहीद परिवार सबै यहीँ सडकमा छ। उहाँले त्यो जेनजीलाई हटाउन खोज्नु भएको छ, किन भन्दा उहाँको जुन अनुहार चाहिँ देखिन्छ भनेर, अनुहार देखिन्छ भनेर जसरी ऊ भएको छ, त्यो कुरा चाहिँ यो आन्दोलनले चाहिँ पुष्टि गरेको कारणले उहाँहरूले यो अनुहार नदेखियोस् भन्नलाई हटाउन खोज्नु भएको हो। यो चाहिँ उहाँहरूको एकदम गलत कदम हो भन्न चाहन्छु।
अब तपाईँहरूको स्टेप चाहिँ के हुन्छ? सर्वपक्षीय सरकार कसरी बन्छ? वर्तमान सरकारभन्दा बाहिरबाट बन्छ कि सरकारको पनि सहमति लिएर बन्नुहुन्छ?
होइन, सबैजना सहमतिमा आउनु पर्यो।
सबै भनेको सुशीला कार्की हो कि होइन?
सुशीला कार्की पनि सहमतिमा आउनु पर्यो, हिजोको चाहिँ विप्लव नेतृत्वको शक्ति पनि आउनु पर्यो, हिजोको चाहिँ राजावादी शक्तिहरू पनि आउनु पर्यो, हिजोको पूर्व राजाहरू पनि आउनु पर्यो र अहिलेका दललाई पनि समेटेर अहिलेको जेनजी मुभमेन्टमा जति लाग्नु भएको छ, शहीद परिवार, घाइते, जेनजीका लिडरहरू, सामाजिक अभियन्ता, नागरिक समाज सबैलाई बोलाएर चाहिँ छलफल गर्नु पर्यो भन्ने कुरा छ। अब त्यसमा भोलिबाट यसको केही प्रतिक्रियाहरू आउन सक्छ। सायद आज नै सम्मान्य प्रधानमन्त्रीले यसको व्यवस्था गरेर राजीनामा दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
अब एकातिर फेरि संसद पुनर्स्थापनाको लागि दुईवटा दलहरू सर्वोच्च दौडिराखेका छन् बहुमत जुटाएर, तपाईँहरू आन्दोलनमा निस्किरहनु भएको छ, यो दलहरूसँगको मिलीभगत हो जेनजीको एउटा समूहको?
होइन, जेनजीको माग त संविधान पुनर्स्थापना भन्ने छैन नि, संविधान सभा पुनर्स्थापना भन्ने छैन। त्यो भएर त्यतातिर हाम्रो अहिले कुनै पनि छलफल अन्तर्क्रिया भएको अवस्था चाहिँ होइन। तर हाम्रो चाहिँ के भन्दा सबैलाई समेटेर यदि चुनाव गराउने हो भने सबैलाई समेटेर छलफल अगाडि बढाउनुपर्छ र सबैको सहमतिमा सरकार बनाउनुपर्छ। मेन कुरा घाइते र शहीदको चाहिँ माग पुरा गर्नुपर्छ, उहाँहरूको हत्याराहरूलाई कारवाही गर्नुपर्छ। जसले प्रहरी परिचालन गरेर आज पनि देखियो प्रहरी मार्फत चाहिँ गोली चलाउन खोज्ने होइन, डन्डा बर्साउन खोज्ने, त्यस्ता प्रहरी उप चाहिँ कारवाही हुनुपर्छ, त्यस्ता हत्यारालाई आदेश दिनेहरू उप कारवाही हुनुपर्छ भन्ने कुरा हाम्रो माग थियो। त्यो कुरा अहिलेसम्म भएको छैन। त्यो भएर हाम्रो विरोध अहिले पनि यथावत छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यसलाई बनाएको यतिको लागि यो।
नठेल्नुहोस् क्या, बल नदेखाउनुहोस् क्या। अब के कुद्नुहुन्छ, अब कुद्नुहुन्छ, अब कुद्नुहुन्छ। यहाँ छ हाम्रो कार्यक्रम,
कार्यक्रम शान्तिपूर्ण गर्न खोज्दैछौँ, दमन नगर्नुहोस्।
कार्यक्रम स्थलसम्म जान नदिने हो भने शान्तिपूर्ण आन्दोलन गर्न नपाउनु।
हाम्रो अनुरोध छ, शान्तिपूर्ण नै होस्। हामी बसेर केही होइन, हामी बसेर शान्तिपूर्ण गर्दैछौँ।
हामीले ढुङ्गा हानेका छौँ, हामीले गाली गरेका छौँ, तपाईँहरूलाई गाली गरेका छौँ, ढुङ्गा हानेका छौँ।
केही भनेको छैनौँ नि हामीले।
शान्तिपूर्ण आन्दोलन गर्न नपाउने हो देशमा।
शान्तिपूर्ण आवाज उठाउन नपाउनु
यो कार्यक्रम हो, यो हाम्रो कार्यक्रम यहाँ छ।
यहाँ छ एउटै कार्यक्रम छ,
तपाईँहरूले कुनामा ठेलिराख्नु भएको छ। हाम्रो कार्यक्रम चोकमा छ।
निवेदन दिइसकेको छ।
प्रशासनलाई निवेदन दिएका छौँ, प्रशासनले अनुमति नदिने जस्तो कुरा देखाइसकेपछि हामीले शान्तिपूर्ण आन्दोलन गर्न नपाउने हो।
निरङ्कुश गर्न खोजेपछि हामी शान्तिपूर्ण आन्दोलनमा आइरहेको छौँ।
प्रहरी जहिले सरकार र सत्तामा बसेका भ्रष्टहरूको ढाल बन्ने हो, तिनीहरूको मतियार बन्ने हो। तपाईँहरूको बुद्धि छैन। आज यो देश खरानीमा उभिएको छ। त्यो खरानीको थुप्रोमा ओम प्रकाश अर्याल र सुशीला कार्कीहरू राज चलाउँदैछन्। देश नरहने स्थिति छ। तपाईँहरू हामी लडेका छैनौँ, गलत अफवाह नफैलाउनुहोस्।
हामी निर्णय आइरहेका छौँ।
हामी केन्द्रीकृत भएर आन्दोलन गर्दैछौँ। प्रहरीहरूले अस्वाभाविक धरपकड गरिराख्नु भएको छ। तपाईँहरूलाई दमन गरेर यो विद्रोह रोक्न सकिन्छ भन्ने लागेको छ भने दमन गर्नुहोस्।
यो नगर्नुहोस्, प्रहरीहरूलाई अनुरोध छ।
हामी यो दमनलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस् दमनको चरित्र प्रवृत्ति हेर्नुहोस्। यो तरिका भएन, दिएन। हेर्नुहोस्, एक एक गरेर तानेर ल्याइराख्नु भएको छ उहाँहरू। ओम प्रकाश अर्याललाई गृह मन्त्रालयबाट थुतेर ल्याउनु पर्ने हुन सक्छ।
लोकतन्त्रमाथि निरङ्कुश तन्त्र चलाइरहेको छ यो सरकारले। लोकतन्त्रको नाममा निरङ्कुश तन्त्र छ।
नेपाल प्रहरीको दादागिरी।
यो दादागिरी नगर्नुहोस्, यो दादागिरी नगर्नुहोस् है प्रहरी साथीहरू, यो दादागिरी नगर्नुहोस्, यो दादागिरी नगर्नुहोस्।
ल हान्नुहोस्, हान्नुहोस्, तपाईँहरू दम छ, हान्नुहोस्, गोली हान्नुहोस्, हानेको होइन, युवा विद्यार्थीलाई गोली हानेर ढल्ने तपाईँहरू होइन, हान्नुहोस्।
हामी जान तयार छौँ, तर धरपकड नगर्नुहोस् हामीलाई।
केपी ओलीको आदेशमा केपी ओलीको।
होइन,
होइन होइन होइन।
बल प्रयोग गरिराख्नु भएको छ।
मिडियालाई हात हाल्यो क्या यिनीहरू, यो आन्दोलनकारीहरू त्यही भएर उता लफडा भइरहेको क्या। त्यही।
हेर्नुहोस् प्रहरीको दमन हेर्नुहोस् है।
हात्ती चौडा पारेर।
यही रहेछ नि मिराज होइन। हो र होइन? मास्क मिलाएको छैन हो यहाँ। मिराज के? मिराज र निकोलसलाई यो हामीलाई पनि तपाईँ जस्तै हो, के थाहा दिदी, थाहा छैन, हामीलाई पनि तपाईँ जस्तै हो।
दिदी तल झर्नु।
सुरुमा भन्ने
रवि किरण आएको छैन।
समारोह लगाइनु
त्यहाँ पर छैन नि, गाडीमा हालिसक्यो।
यहाँ छ
एसपी साँचो त्यहाँ।
यहाँ
निर्वाचन
निर्वाचन
ठुलो गर न, ठुलो।
केटीहरू स्लो गर, स्लो
बिस्तारै आऊ, बिस्तारै, हतार छैन।
छिटो छिटो
छिटो छिटो खुल्ला कारबाही गर।